त कहिले दुःखका कुराकानी,
अनि त्यो बेलामा मेरो आमालाई चाहिँ कस्तो गाली गर्नुभयो होइन।
होइन ठिक छ।
अनि
सरी, मलाई यस्तो हुन्छ क्या, आमाको कुरा आयो भने म आफै रोइदिन्छु। मलाई एकदम गाह्रो हुन्छ क्या आमाको कुरा जहाँ टपिक निस्किन्छ। हुन त अब छोरा मान्छेहरू रोयो भने नराम्रो सोच्छ।
कहिले मिलन त कहिले बिछोडका कुराकानी,
म एक कक्षामा पढ्दाखेरि विदेश गएको, अनि बुवा कति 8 कक्षामा पढ्दाखेरि उतै विदेशमै अस्ताउनु भयो कि
विदेशमा कुन ठाउँमा?
साउदी। अनि बुवाको अनुहार कस्तो छ दाइ थाहै छैन हो मलाई।
रियली?
फोटोमा चाहिँ यस्तो हो भन्ने याद छ अलिअलि कता कता।
कति वर्षको थियो आफू?
8 कक्षामा पढ्ने कति वर्षको थिएँ दाइ म? 13-14 वर्ष, 13 वर्षको थिएँ होला म। अनि त्यही हो, खासमा डक्टर बन्ने सपना बोकेर हिँडेको मान्छे पढेर खतरै। मलाई चाहिँ अझै पनि मनपर्छ कि।
पढाइमा नि।
कहिले सङ्घर्ष त कहिले सफलताका कुराकानी,
अझ एकदम खत्रै प्रगति गरेको चाहिँ होइन, तर when you look back तपाईँको जर्नी, त्यो एउटा दुर्गम ठाउँ, प्रशस्त खाने पानी चाहिँ को सुविधा नभएको, बत्तीको सुविधा नभएको ठाउँबाट स्ट्रगल गरेर।
हजुर हजुर हजुर।
कहिले माया प्रेम त कहिले मनका कुराकानी,
सुमनजी।
जीवनसाथी। जीवनसाथी भनेको एउटा भनिन्छ नि, भन्दाखेरि नै जस्तो म केटाको हिसाबले भन्दाखेरि अर्धाङ्गिनी भनिन्छ नि, आदि अङ्ग र हरेक सुख दुःख साट्ने, अन्तिम साससम्म सँगै चाहिँ जीवन बिताउने एउटा जिन्दगी भनौँ।
हजुर।
माया भनेको यस्तो मिठो शब्द हो, यस्तो मिठो चिज हो माया, यति न्यानो चिज हो होइन। माया बिना केही पनि छैन कि, माया बिना केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। माया चाहिन्छ, हरेक ठाउँमा माया चाहिन्छ।
कहिले औपचारिक त कहिले अनौपचारिक,
लागि है। मलाई चाहिँ किनभने मान्छे कसैले कसैलाई नछुटाम कसैलाई नदबाम भन्ने हो होइन।
हजुर हजुर।
यदि दबाएको खण्डमा चाहिँ त्यसलाई पनि तहसनासै हुने हो अरे, उसलाई पनि एकपटक चाहिँ रिङ्गटा लागोस् न, पुग्ने दिने हो।
5 पुस्तालाई पुग्ने दिनुहुन्छ।
मलाई चाहिँ यो चाहिँ हरेक नारीहरूलाई नि भन्छु क्या मैले।
हजुर हजुर।
सबभन्दा अगाडि प्रायोरिटी चाहिँ घरमा सबै व्यवहार हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, उसको भनाइ त्यो। मेरो चाहिँ रहर डुली हिँड्ने, उसँग बसेर कतै डुलौँला, घुमौँला, खाम्ला, रमाउँला, मेरो चाहिँ त्यो मात्रै।
हजुर हजुर।
तर ऊ चाहिँ एकदम व्यवहारिक पाएँ कि। अनि म चाहिँ सुरुमा त्यो लभ परे पनि हामी चाहिँ अब सँगै बस्ने मौका त्यति साह्रो पाएको थिएनौँ नि होइन। तर त्यो बुझ्दाखेरि मलाई एक प्रकारले चाहिँ क्वेसन आउँथ्यो कि ओहो होइन, सुबिनाले मलाई समय दिँदैन कि हो, ऊ त घरमा मात्रै व्यस्त हुन्छ होइन। तर वास्तवमा त्यो पछि मैले बुझेँ कि होइन, ऊ चाहिँ एकदम व्यवहारिक कि, म चाहिँ भएँ अलिकति अलिक बच्चा जस्तो, मलाई चाहिँ रोमान्स गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, घुम्नु।
हजुर।
कहिले हास्य व्यङ्ग्य त कहिले अभिनय।
अलिकति भए पनि बोल्न सकिएन भने चाहिँ ओलीजीले हेपेको जस्तो ठहर्छ भनेरै म तपाईँलाई भन्न चाहन्छु। उहाँका यस्ता चाहिँ छेडछाडयुक्त कुराहरूले चाहिँ हामीलाई बडो चाहिँ चित्त दुखाउँछ क्या, हावादारी कुरा गर्ने।
हजुर।
त्यो त गजब कुरा हो नि फेरि।
है।
एउटा कमेडियनलाई चाहिँ कोही कमेडियनलाई कोही देखेर कोही हाँसिरहेछ भनेदेखि एकदमै त्यो चाहिँ सबभन्दा राम्रो हो। किनभने कमेडियन चाहिँ जब स्टेजमा चढ्छ नि, उसको फर्स्ट जोक बिगाउनलाई सबभन्दा गाह्रो भइरहेको हुन्छ क्या। छैन छैन, दाइलाई गाई जात्रा हेर्न आउनु नि दाइ भनेको हुन त हुन्थ्यो, म अहिले यो यतातिर पोखरातिर आएको छु भन्नुभएको थियो। यहाँ चाहिँ माया गर्ने मान्छेहरू कति धेरै कति धेरै नखाने भन्दा पनि कोची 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 खुवाएर भुँडी पनि यत्रो ठुलो भइसक्यो।
मैले जहाँ जहाँ तपाईँको बारेमा सोधेँ होइन, सुने होइन, हार्डवर्किङ, अनि कल्चर प्रोग्रामप्रति चाहिँ समर्पित, सोसाइटीमा यति एक्टिभ।
हजुर हजुर। हजुर हजुर
जसलाई दिपक मैथानी भनेर चिन्नुहुन्छ भने ए चिन्छु, मजाले चिन्छु। अनि के को रूपमा चिन्नुहुन्छ? कसैले भन्छ उद्घोषकको रूपमा चिन्छु, ए राम्रो उद्घोषण गर्नुहुन्छ।
हजुर
कसैले ए संस्थागत हिसाबले एकदम एक्टिभ युवा हो नि भन्छ, ए सेल पकाएर आफै पकाएर बेच्नुहुन्छ।
हजुर हजुर
सो मिन्स यो हार्डवर्किङ भन्ने चिज चाहिँ एकदमै त्यो अरूलाई पनि इन्सपायरिङ चिज हो क्या।
हजुर
हामी चाहिँ बोलेर इन्सपायर गर्छौँ, तपाईँले चाहिँ व्यवहारले गर्नुभएको जस्तो लाग्यो क्या मलाई।
हजुर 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 हजुर
Ladies and gentlemen, I am Tedros Adhanom Ghebreyesus. I would like to request all the leaders. नेपालमै बस्ने र गरी खाने वातावरण भएको भए न मेरो पुर्खाहरू लाहुरमा लड्न जानु पर्थ्यो, न हामी लाहुरे हुनु पर्थ्यो, न त हाम्रो सन्तान नै विदेश भासिनु पर्थ्यो। तपाईँहरूले राम्रो देश बनाइदिएको भए, काम गर्ने वातावरण बनाइदिएको भए कोही पनि रहरले अर्काको देशमा जान चाहँदैन साहब।
हजुर
त्यो चाहिँ No, that is fake. That is fake. नेपालको मलाई सबभन्दा राम्रो लाग्ने कुरा नेपालको ट्राफिक पुलिस।
कहिले व्यावसायिक कुराकानी त कहिले व्यवहारिक कुराकानी,
2060-61 सालतिर म एउटा गायिका बन्ने सपना बोकेर गोर्खादेखि काठमाडौँ छिरेको।
हजुर।
त्यति बेला चाहिँ असाध्यै गाह्रो थियो। गाह्रो कसरी थियो भने
एकदम एकदमै म के भन्न चाहन्छु भने हामी समाजमा काम गर्छौँ, एउटा विश्वास हो अनि डिसिप्लिनमा हिँड्नुपर्छ। अलिकति हामी एउटा डिसिप्लिनमा बसेन भने, लिमिट काट्यो भने जे पनि हुनसक्छ होइन।
हजुर एकदम।
त्यो भएको भएर हामीले फ्यामिलीबाट एकदमै सपोर्ट पाएको छु अनि उहाँहरूलाई मैले जहाँ गए पनि म खबर गर्छु।
कहिले गुणका कुरा, कहिले सङ्गीतका धुनका कुरा,
उहाँहरूकै एउटा साथ सपोर्ट निमन्त्रणाले आइन्छ नि त हामी त।
हजुर हजुर
उहाँहरूले एउटा आइज भनेपछि उहाँहरूले बसुन्जेलसम्म एउटा जिम्मेवारी पुरा गर्न पर्छ कि भोलि बिहान कसैले केही भन्ला कतै गयो।
हजुर हजुर
हे आँखा लाउला हजारौँ हजारले, ए हजारौँ हजारले, ए तर तिमीलाई रोज्यौ यो नजरले, ताङतिङैको मेलैमा।
हे आज मेला हेर्नलाई आएको, हेर्नलाई आएको, ए पारी गाउँको सोल्टिनी भेट भएको सिक्ले सैको मेलैमा। ए सिधै नजर जुधाउने को होला भेट भएको बेलैमा।
कहिले रुदन त कहिले रमाइलो।
त्यो हो के, हो कि होइन भन्नुहोस् त बाबु?
एकदम।
हामी त्यसै आएको होइन माथि, छोराछोरीले त्यो सम्झिनु भएन के। आफूलाई कसरी हुर्कायो त त्यो बाबुआमाले, आफू खाइ नखाई कति दुःख गरेर पाल्यो होला, हो कि होइन भन्नुहोस् त।
दिदीको कपडा मैले ल्याइदिन्थेँ अरे। दिदीले, मलाई त थाहा छैन होइन। अनि दिदीको कपडाहरू चाहिँ नयाँ कपडा ल्यायो भने पहिला सुरु मैले च्यात्नु पर्ने अरे, फोहोर गराएपछि बल्ल दिदीले लाउनु पर्ने अरे। त्यही भएर मेरो माइली आमाले मेरो लागि एउटा फराक सिलाइदिनु भएको थियो अरे दिदीको लाउँछ भनेर। अनि त्यो फराक पनि मैले यस्तो लाएँ अरे होइन, मलाई आमाले भन्नुभएको। अनि छनाउँदै नछनाउने अरे कि। एक दिन आमाले धोइदिन्छु भनेर सुकाउनु भएको थियो, त्यो पनि चोर्दैछ कसैले। आमाले भन्नु।
हामीले सर्भिस दिँदै आएको छौँ र धेरै माया गर्दै आउनुभएको छ न्यू लक्ष्मी ज्वेलर्सलाई।
हजुर हजुर
So it's been 15 years. जस्तै कि अस्ट्रेलियामा धेरै कस्टमर्स हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, अनि युरोपमा त पहिला मेरो ब्रान्च नै थियो, तर अहिले यहीँबाट सर्भिस दिइरहेछौँ।
हजुर हजुर हजुर
सो ब्रान्च राख्ने जरुरी भएन।
हजुर हजुर हजुर।
मेरो बेल्जियमको बेल्जियम र उमा होल्यान्डमा थियो।
Title sponsor New Laxmi Jewellers Aldershot UK, Platinum Star Financial Solution UK Hayes, Nemo Plumbing and Heating Farnborough, Gold sponsor Maya Supporting Living Limited, Silver sponsor Toko Construction, Little Buddha Nepalese Takeaway Restaurant, Catterick, Solukhumbu Tapari Momo Plum Street, Mount Everest Gorkha Takeaway Restaurant, Catterick. Bronze sponsor, Panas Restaurant Aldershot, Momo 365 Wembley, Balloon Nepal. Media supported by Nepalese Business Directory UK. सही खाले कुराकानीको सङ्गालो।